रामेछापको दोरम्बा सैलुङ गाउँपालिका 3 टोखरपुरको लेक खर्कमा गएको पहिरोमा परी मृत्यु हुनेको संख्या 6 पुगेको छ। अविरलको वर्षापछि गएराति गएको पहिरोले 4वटा घर बगाउँदा बेपत्ता भएमध्ये 6 जनाको शव फेला परेको प्रमुख जिल्ला अधिकारी अनिता निरौलाले जानकारी दिनुभयो। उहाँले अझै 4 जना बेपत्ता रहेको बताउनुभयो। एकजना बालिका अञ्जना श्रेष्ठको घाइते अवस्थामा उद्धार गरिएको छ। नेपाल भारत सीमाको 10 गाँजा क्षेत्र झापाको कचनकवल गाउँपालिका 1 घेराबारीमा भारतीय नागरिकले बाटो खन्न थालेपछि स्थानीयवासीहरूले रोकेका छन्। गए रातिदेखि भारतीय नागरिकले बाटो खन्दै गरेको अवस्थामा उनीहरूलाई काममा अवरोध गरिएको कचनकवल 1 का वडाध्यक्ष रञ्जित लिम्बूले जानकारी दिनुभयो। सरकारले जलन भएका बिरामीको निशुल्क उपचार गर्ने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जलन भएका बिरामीका लागि निशुल्क उपचार गर्ने कार्यविधि बनाएर लागू गर्ने जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले जलन भएका बिरामीको निशुल्क उपचार गर्न लागेको जानकारी दिँदै सहमतिका लागि कार्यविधि अर्थ मन्त्रालयमा पठाइएको बताउनुभयो। इटहरी उपमहानगरपालिकाले नगरभित्रका निजी विद्यालय कक्षा 11मा पढ्ने 214 जना विद्यार्थीलाई छात्रवृत्ति प्रदान गरेको छ। उपमहानगरपालिकामा 483 जनाले शैक्षिक सत्र 2081-82 का लागि आवेदन दिएमध्ये परीक्षा लिएर छात्रवृत्ति प्रदान गरिएको शिक्षा, युवा तथा खेलकुद महाशाखा प्रमुख द्रोणप्रसाद दाहालद्वारा सार्वजनिक गरिएको नतिजामा उल्लेख छ। नेपालका मौलिक कला, संस्कृति र पहिचान झल्काउने परम्परागत नृत्य, गीत, सङ्गीत लगायतका चलन हराउँदै जान थालेको बेलामा पनि नेवार समुदायले लाखे नाचको संरक्षण गरिरहेका छन्। मेला महोत्सवको आयोजना गर्दा होस् या नेवार समुदायको विशेष कला प्रदर्शनी, लाखे नाच विशेष पहिचान हो। हरेक वर्ष जस्तै यो वर्ष पनि नेवार समुदायको बहुल्य रहेका पूर्वका सङ्खुवासभा, भोजपुर, तेह्रथुम, ताप्लेजुङ, धनकुटा लगायतका जिल्लामा अहिले पनि लाखे नाचको रौनक छ। सुदूरपश्चिमको लोक संस्कृतिमा आधारित गौरा पर्व आजबाट सुरु भएको छ। भाद्र पञ्चमीका दिन सुरु हुने सुदूरपश्चिमेलीहरूले मुख्य चाड गौरा पर्वमा सुरु दिन घर घरमा पञ्च अन्न बिरुडा भिजाएर गौराको थालनी गरिएको छ। सुदूरपश्चिम प्रदेशमा धुमधामका साथ मनाइने गौरा पर्व आरम्भ भएको हो। परापूर्व कालदेखि हरेक वर्ष भाद्र पञ्चमीदेखि परम्परागत रूपमा मनाइने पर्व पञ्च अर्थात् बिरुडा भिजाएर पर्वको थालनी गरिन्छ। यस दिन व्रतालु महिलाहरू एकत्रित भई सामूहिक रूपमा गौरा फाग गाउने गर्छन्। सामाजिक सुरक्षा भत्ता साथै सार्वजनिक सेवा लिनका लागि राष्ट्रिय परिचय पत्रलाई अनिवार्य गर्ने सरकारको निर्णय तत्काल कार्यान्वयन गर्न सर्वोच्च अदालतले अन्तिम आदेश दिएको छ। सर्वोच्च अदालतका न्यायाधीश द्वय मनोज कुमार शर्मा र तिल प्रसाद श्रेष्ठको संयुक्त इजलासले राष्ट्रिय परिचय पत्रलाई व्यक्तिगत घटना दर्तामा अनिवार्य नगर्न अन्तरिम आदेश दिएको हो। सुनको भाउ आज तोलामा 1000 रुपैयाँले बढेको छ। शुक्रबार 500 रुपैयाँले घटेर तोलाको 1,51,400 रुपैयाँमा कारोबार भएको सुनको भाउ आज तोलाको 1,52,400 रुपैयाँ कायम भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। इजरायलले लेबनानमा हिजबुल्लाहरूलाई लक्षित गरी आक्रमण थालेको छ। इजरायलमा क्षेप्यास्त्र र रकेट प्रहार गर्दै आएको आरोपसहित सेनाले लेबनानमा हिजबुल्ला लक्षित आक्रमण थालेको जनाएको छ। इजरायल डिभोर्स फोर्स आइडिएफका प्रवक्ता डेनियल हगारीले इजरायलतर्फ गोदाबारी गर्ने हिजबुल्लाले गरेको व्यापक तयारीको पहिचान गरेको दावी समेत गर्नुभएको बीबीसीले जनाएको छ। साफ अन्डर-20 च्याम्पियनसिपको सेमी फाइनलको पहिलो खेलमा आज नेपालले भुटानसँग खेल्दैछ। 7 दोपाटो स्थित एन्फा कम्प्लेक्समा हुने यो खेल केही बेरपछि सुरु हुनेछ। प्रतियोगितामा नेपाल समूह एका दुवै खेल जितेर समूह विजेता हुँदै सेमी फाइनल खेल्दैछ। प्रतियोगिताको फाइनल खेल बुधबार हुने तालिका छ।